सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले मन्त्रालयसँग सम्बन्धित सबै ऐन र कानूनहरू एक वर्षभित्र संशोधन गरिसक्ने घोषणा गर्नुभएको छ। आइतबार काठमाडौँमा एक स्थानीय तह एक हुलाक घोषणा कार्यक्रममा बोल्दै मन्त्री गुरुङले यस्तो बताउनु भएको हो। उहाँले पुरानो ऐन र कानूनकै कारणले सञ्चार मन्त्रालयले परिणाम देख्ने गरी काम गर्न नसकेको बताउनुभयो। हुलाक सेवाको सुधारका लागि नयाँ ऐन र नीति नबनाइकन नहुने उल्लेख गर्दै सरकारले हुलाक नीति ल्याउने गरी काम गरिरहेको जानकारी गराउनुभयो। पुरानो ऐन र कानूनहरूको आफू अनुकूल नियमावली ल्याउँदै प्रयोग गरेको कारणले विभिन्न समयमा दुर्घटना हुने गरेको उहाँको तर्क थियो।
पुरानोलाई चाहिँ चलाएर अगाडि बढ्नु पर्दाखेरि पुरानो पुरानो राखेर चलाउने कि पुरानोलाई नयाँ बनाएर चलाउनु? पुरानोलाई नीतिले नयाँ बनाउनु पर्यो, कानुनले नयाँ बनाउनु पर्यो, संरचनाले नयाँ बनाउनु पर्यो, उनीहरूलाई चाहिँ तपाईँको विचारले चाहिँ नयाँ बनाउनु पर्यो, उनीहरूको कार्यशैली बदल्नु पर्यो, उनीहरूको कार्यविधि बदल्नु पर्यो, सबै बदल्नु पर्यो नि त। नबदलेको कुराको ठोस चाहिँ प्रमाण चाहिँ यो हो, हुलाक हो।
सबै स्थानीय तहहरूमा हुलाक सेवा पुग्नु आफैमा ठूलो उपलब्धि भएको उल्लेख गर्दै प्रभावकारी ढङ्गले काम गर्न मातहतका निकायहरूलाई निर्देशन समेत दिनुभयो।